प्रिय कलम, तिमीसँगको छोटो अनि नमिठो वियोगले मेरो जीवन चक्रको मोड कहाँदेखि कहाँ पुगिसकेको छ। थाहा छ तिमीलाई, जबदेखि तिम्रो र मेरो बीचको दूरीलाई मैले अथाह बढ्दै गएको पाएँ, मेरो जीवनले धेरै कटु सत्यका तिता अनि मिठा आभासहरूबीच भएर हिँड्नु परेको छ। तिम्रो सम्झनामा म यो पत्र कोर्दैछु। सायद तिमीले मलाई भुलेका थियौ, नत्र त मलाई यो उम्किन नसकिने घनघोर अन्धकारको शिकार हुन दिन थिएनौ। एकछिन विगतलाई निहाल त, हामीले निभाएको मित्रताको कहानी अझै अमर छ अनि लोकप्रिय पनि। जब जब तिमी ममा हुन्थ्यौ, एक नवीन आभासले मलाई झस्काउँथ्यो। साथै म हाम्रो मित्रताको काल्पनिक दुनियाँमा विलीन हुन पुग्थेँ। त्यहाँ मेरो छुट्टै पहिचान थियो, शान थियो, संसार थियो, सुख थियो, दुःख थियो अनि प्रेम थियो। यद्यपि आज एक पलको वियोगले कल्पना सागरको अन्त्य अनि मेरो प्रेमको हत्या भएको महसुस गर्दैछु। हो, गल्ती मेरै थियो। तिमी त बस मौन थियौ, मौन थियौ। लाग्थ्यो कि तिमीले मेरो तिमीसँगको वियोगलाई मौनताले पराजित गराइदिएका छौ। क्षणभरको कुविचार अनि कुदृष्टिले आज हाम्रो सम्बन्धलाई यति नमिठो बनाइदिन्छ भन्ने कुराको अड्कल समेत मैले गर्न सकिनँ। सक्छौ भने अबोध बालक सम्झी माफ गरिदेऊ। म तिम्रो प्रत्युत्तरको प्रतीक्षामा सदा रहनेछु। उही तिम्रो प्रेम, उही तिम्रो प्रेम।